दर्शक महानुभावहरू, स्वागत छ हजुरहरूलाई राइट फ्याक्ट नेपाल।
यही हप्ताको सन्डे चाहिँ भारतको बेङ्गलोरमा प्रमोद खरेल लगायतका कलाकारहरू आउन लाग्नु भएको हुँदा त्यही बारे चाहिँ केही बोल्न जाँदै।
उहाँहरू चाहिँ इन्डियामा प्रोग्रामको लागि, इन्डियाको बेङ्गलोरमा चाहिँ प्रोग्रामको लागि आउँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु होइन। सन्डेमा प्रोग्राम हुन पनि गइरहेको छ, तर होइन त्यो प्रोग्राम गर्ने भन्ने चाहिँ उहाँहरू किन आउनुहुन्छ, नआएको भए त राम्रो नै हुन्थ्यो, तर होइन उहाँहरू आउनुहुन्छ, उहाँहरूको त्यो काम पनि हो, जताबाट इन्भाइट भइयो आफ्नो नृत्यको लागि उहाँहरू जुनसुकै देश पनि जानुहुन्छ। हालै यस्ता यस्ता घटनाहरू घटिरहेका छन् कि जुन
प्रोग्राम हेर्न भनी आएका हुन्छन्,
हाम्रै नेपाली दाजुभाइहरूले भाँड भैलो चाहिँ मचाउने गरेका हुँदा चाहिँ यस्तो प्रोग्रामहरू मलाई चाहिँ त्यत्रो उचित चाहिँ लाग्दैन। ती प्रोग्राममा आउने कलाकारहरूलाई पनि प्राय थाहा नै हुन्छ होइन। यसमा एउटा कुरा के जोडिन्छ भने हाम्रा अब प्रोग्राम भन्ने बित्तिकै कलाकारहरूलाई मन पराउने व्यक्तित्वहरू उहाँहरू एक्सपेन्सिभ टिकट काटेर उहाँहरू प्रस्थान गर्नुहुन्छ, तर उहाँहरूले टिकट काटे जतिको रमाइलो चाहिँ हुँदैन। किन हुँदैन भने हाम्रै दाजुभाइहरू रक्सीहरू पिएर झगडा गर्ने हुँदा, सबै भाँड भैलो मच्चिने हुँदा चाहिँ त्यो प्रोग्राम सफल अनि राम्रो हुन सक्दैन। अब यसमा कलाकारहरूको गल्ती भन्दा पनि जुन संयोजकहरू हुनुहुन्छ उहाँहरूले अब राम्रोसित कन्सेप्टको तयारी नभएको भन्नुपर्छ कि अब हाम्रै गल्ती हो भन्नुपर्छ। त्यसैले प्रोग्राम भइरहेको ठाउँमा अब त्यस्तो व्यक्तित्वहरूले पनि त्यस्तो कार्य नगरौँ होइन। हजुर जस्तै मान्छेहरू हेर्न आएका हुन्छन् टाढाबाट, उनीहरूको चाहिँ पैसा खेर जाने हुँदा त्यस्तो कार्य चाहिँ सकेसम्म नगरौँ होइन। जुन संयोजकले टाढाबाट नेपालबाट भारत बोलाइसकेपछि हल्का राम्रो डेकोरेसन गरौँ, कसैलाई हार्मफुल नहोस् भन्नको लागि।
यही हो अस्ति भएको मुम्बई घटना, प्रोग्रामको बेला फाइट भएको घटना जस्तो नहोस् होइन। सबैले आफ्नो भूमिका राम्रो गरून्, संयोजकहरूले पनि राम्रो डेकोरेसन गरोस् र सबै सुरक्षित रहून् अनि पैसा पनि खेर कसैको नजाओस्, राम्ररी प्रोग्राम होस्।